नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा झैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। धेरै दिनपछि आज बजारमा अलिक ठुलो अङ्कको डबल डिजिटको बढोत्तरी भएको छ र हिजोको हाम्रो निष्कर्ष के थियो भने बजारले ट्रेन्ड लाइनको तल्लो बिन्दुमा आएको छ बजार, हैन। एकाध टेक्निकल प्यारामिटरहरू ब्रेकडाउन गरेको भए पनि कमसेकम होल्ड गरौँ, किन्न नसके पनि भन्ने हिजोको निष्कर्ष थियो। कुन मानेमा भने दुईटा कारण हो। एउटा प्राविधिक रूपमा बजार अप ट्रेन्डको डाउन ट्रेन्डमा, अप ट्रेन्डको लोअर पोइन्टमा आएको थियो हायर लोमा, र अर्को कुरा चाहिँ जहिले पनि पुस मसान्तरमा चाहिँ सेलिङ आउनुभन्दा अगाडि, हैन, सेटलमेन्ट केही त होला तर त्योभन्दा अगाडि एउटा मुभ आउने गरेको इतिहास छ भन्ने कुरा चाहिँ मैले पछिल्ला भिडियोहरूमा रिपिट गरेको थिएँ। उसो त आज बजार बढिरहँदा भोल्युम खासै साथ दिने खालको त आएन है, तर पनि क्यान्डल एकदम बुलिस क्यान्डल नै छ है। अब आगामी दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा आजको निष्कर्षमा रहनेछ। मार्केटको अपडेट चाहिँ समरीबाट सुरु गरौँ। सोभन्दा अगाडि यहाँलाई अनुरोध गरौँ, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र market update every day in time चाहनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हाम्रो भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। सो सर्भिसमा रहेर है सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बर 9848177674मा हजुरले वाट्सएप गर्नुहोला, इन्ट्रेस्टेड लेखेर। त्यसपछि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला भन्ने जानकारीसम्म जोडेँ है। अब मार्केटको अपडेट चाहिँ समरीबाट गरौँ। आज 18.37 अङ्कले बजार बढ्यो र 0.70% हुन्छ। इन्टरडेमा हायर हाई र हायर लोको श्रृङ्खला प्राय देखियो र लास्टमा चाहिँ बजार अलिक राम्रै अङ्कले 18 अङ्कले चाहिँ राम्रै अङ्क भन्नु पर्यो है। विषम परिस्थितिमा यो खालको भनौँ न लामो समयदेखि प्यानिक भएको अवस्थामा चाहिँ, किनभने सबैको मनोबल कमजोर भएको हुन्छ, मनोबल गिरेको हुन्छ नि त। त्यस कारण मैले हिजो चाहिँ एउटा दुध पोखरी बनाउने उद्देश्यका साथ पोखरी स्थापित गर्न खोज्दाखेरि पानी पोखरी बनेको एउटा चाहिँ इक्जाम्पल पनि दिएको थिएँ। पछिल्लो समय सबैले तपाईँको वेटिङ गर्दा गर्दै है, सबैले चाहिँ कन्फर्मेसन कुर्दा कुर्दै बजार बढ्न नसकेको सन्दर्भ जोडेको थिएँ। आज 187वटामा बढोत्तरी छ, 61वटामा गिरावट रह्यो भने 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। ANLB, CFCL, GBBL, JBLB, Jhapa energy, PMLI, Radhi, RLFL, RNLI र SWPL मूल्य परिवर्तन नभएको हो। त्यसै गरी गेनर्सको लिस्टमा आज स्वस्तिकमा सर्किट जारी छ, 2500 पुग्यो। एनएबिसी सर्किट लागेको छ, एसवाई प्यानल सर्किट जारी, BHPL 7%ले बढ्यो, LBBL 5% भन्दा बढीले बढेको छ भने KMCDB पनि 5% भन्दा बढीले बढ्यो, USHL 5.38%ले बढ्यो, NRM 5%, त्यसै गरी CGH 4% भन्दा बढीले, हिमालयन लघुवित्त 4% भन्दा बढीले बढ्यो भने IHL, SP, HL हैन, त्यसै गरी NMF 1, RSTC, SLBBL, pure, Bungal, SPL, UNHPL, माउन्टेनसम्मका company 2% भन्दा बढीले बढेका छन्। SADBL, त्यसै गरी सानबी, ULBSL, Varun, SRLI, NSDL, NUBL, MFIL, PPL 2% भन्दा बढीले बढ्ने कम्पनीका लिस्ट हुन् है त। लुजर्समा श्वेतगङ्गा 4%ले घटेको छ, BNL 2%ले घटेको छ, अरू त्यस्तो ठुलो पर्सेन्टले घट्ने कम्पनी छैन। टर्नओभरको आधारमा आज NGPL, LBBL, HRL, CSDC, त्यसै गरी राधी अगाडि देखियो। भोल्युमको आधारमा NGPL, LBBL, त्यसै गरी HBL promoter HIDCL परेको छ। ट्रान्जेक्सनको आधारमा SAIL, Bandipur, HBL, HRL र DHL अगाडि छन्। 3 अर्ब 29 करोडभन्दा बढीको टर्नओभर छ। टर्नओभर चाहिँ खासै उत्साहजनक होइन। 55,078वटा टोटल ट्रान्जेक्सन हुँदा 325वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्सहरू सबैमा चाहिँ बढोत्तरी छ भने सब इन्डेक्स पनि आज ट्रेडिङ बाहेक सबै सब इन्डेक्समा बढोत्तरी नै छ। सर्वाधिक बढ्नेबाट सुरु गरौँ। आज सर्वाधिक अर्थात् विकास ब्याङ्क बढेको छ र भोल्युम पनि बढ्दाखेरि राम्रो आएको छ। हिजो फाइनान्समा थियो, आज विकास ब्याङ्क। सेक्टरहरू यसै रोटेसन हुँदै चल्नु एउटा राम्रो सङ्केत हो, बजार माथि जान्छ भन्ने है। अब आज हामी बोलिङ्गर ब्यान्ड हेरौँ, त्यसपछि गएर पछिल्लो समय अब ट्रेन्ड लाइन त मैले खिचेको छु, अनि अर्को चाहिँ हामीले हेर्नुपर्ने मुभिङ एभरेज हो 50 डेजको, त्यो पनि महत्त्वपूर्ण छ अहिलेको लागि 50 डेज मुभिङ एभरेजलाई है। तपाईँ लगाउनुहोस्। र 50 डेज मुभिङ एभरेजमा आज विकास ब्याङ्कले चाहिँ 50 डेजको मुभिङ एभरेज टच मात्रै गर्यो, त्यसलाई रेसिस्टेन्स मानौँ, रेसिस्टेन्समा आइपुगेको छ। अब भोलि पनि पोजिटिभ हुन्छ भने विकास ब्याङ्कले पनि एउटा राम्रो स्विङ दिन सक्ने सम्भाव्यता 5600 देखि 5800 सम्मको र्याली दिन सक्छ। पछिल्लो समय जुन एउटा लोवर लो र लोवर हाईको सिरिज बनाएको छ नि, त्यो क्रम तोडिएर विकास ब्याङ्क पनि फेरि एउटा हायर हाई र हायर लोको श्रृङ्खलामा जान सक्ने सम्भाव्यता बढ्दै गएको छ, किनभने यो लो पछि यसले हायर लो दुईचोटि बनाइसकेको छ, हायर हाई बन्न बाँकी देखिन्छ। सो विकास ब्याङ्कमा हामी जान मिल्छ। मैले अलिक बढी नाम लिएको चाहिँ तपाईँहरूलाई पछिल्लो समय एमडिबी, त्यसपछि एउटा एमएलबिएल लाभांश खाने गरी भनेर भनेको थिएँ होइन, महालक्ष्मी विकास ब्याङ्क 70-80को लाइनतिर लाभांश खाने गरी भनेको आज विथ भोल्युम ब्रेक पनि गरेको छ र 50 दिनको मुभिङ एभरेज पनि ब्रेक गरेको छ। सस्तोबाट यो हेर्नुभयो हुन्छ, अलिक माथि चढ्दा एमडिबी बढी सुरक्षित होला कि भन्ने लाग्छ। यद्यपि एडिबिएल होइन, त्यसपछि गएर एसएडिबिएल, साइनसम्मका कम्पनीहरूमा पनि हामी लिन सक्छौँ। डेभलपिङ ट्रेडको लागि मैले चाहिँ ओके नै छ भन्छु, स्टप लस सेट गरेर मजाले भोलि ट्रेडको लागि हामीले चाहिँ एमडिबी लगायतका विकास ब्याङ्कका एमएलबिएल, एमडिबी होइन सम्मका कम्पनीहरूमा हामी मजाले जान सक्छौँ। जेबिबिएलमा पनि पछिल्लो समय मोमेन्टम ठिकै देखिएको छ है, राम्रै छ। होटल सेक्टर आज फर्केको छ बोलिङ्गरको मिडल ब्यान्डबाट। आज चन्द्रगिरी हिल्सको न्युज आयो होइन, एउटा लाभांश घोषणा भयो, अर्को राइट आउने भन्ने प्रसङ्गले अलिकति बढाएको छ। जेसुकै भए पनि यो स्विङ कहाँसम्म जान्छ तपाईँ लङ टर्म भनेर नबस्नुलाई, यो मुभमा चाहिँ जस्ट ट्रेडको लागि ओभर भ्यालुड छ। जहिले पनि तपाईँले म भन्ने गर्छु होटल सेक्टरका अक्सर कम्पनीहरू ओभर भ्यालुड भएको कारणले हजुरले चाहिँ यसलाई यो स्विङमा चाहिँ कहाँसम्म जान्छ हेरेर सेल आउट गर्दा हुन्छ भने यता क्लोजिङ बेसमा 876भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। मैले पछिल्लो समय होटलबाट सबैभन्दा बढी रिकमेन्ड गरेको चाहिँ चन्द्रगिरी हिल्स नै थियो हजुरलाई, त्यसपछि एसएचएल नै हो है। अरूमा चाहिँ जानै नमिल्ने भन्ने होइन। बन्दीपुर पनि अब खासै घट्दैन भन्ने लागेको छ। यो यही लेभलबाट ढिलो चाँडो 1000को लेभल टच गरेपछि बल्ल यो चाहिँ बन्दीपुर एउटा चाहिँ साइडवेज हुन्छ, तल्लो लेभलतिर आउला भन्ने लागेको छ है, तल घट्नै मानेन। अदर्सको कुरा गरौँ। अदर्समा आज सरप्राइजिङ दिँदै एनआरएमले चाहिँ 5%को बढोत्तरी दियो, घटेको धेरै भएको थियो, यसले एकैचोटि बाई सिग्नल जेनेरेट गरेको छ। यद्यपि अबको दिनमा है 420भन्दा तल लागेको छ भने स्टप हुन्छ, बाई पनि गर्न मिल्यो। टार्गेट 460 र 480 पहिलो र दोस्रो हुन्छ। प्योर पनि ट्रेडको लागि ठिकै स्टक हो है। एचआरएल पनि हामीले अब माथि फसेका साथीहरूले एभरेज गर्दा हुन्छ, 50 दिनको मुभिङ एभरेजतिर आयो, बोलिङ्गरको मिडलमा ब्रेक गरेको छ। सुनर लेटर अब यसले चाहिँ एउटा हायर हाई बनाउन आँटेको हो कि जस्तो देखिन्छ है। यसमा चाहिँ प्याटर्न वाइज हेर्नुहुन्छ भने राम्रो प्याटर्न पनि बनेको छ है। यो तरिकाले हेर्ने हो भने एचआरएलले चाहिँ यो खालको प्याटर्नको ब्रेक गर्छ भने एउटा राम्रो र्यालीको सम्भाव्यता रहन्छ, यतिको मात्र रिस्क लिन मिल्छ भन्ने चाहिँ लाग्छ है। एनटिसी पछिल्लो समय अब अलिक यसमा चाहिँ लाभांश खाने गरी पनि हेर्न मिल्छ, लाभांश घोषणा हुँदा थोरै स्विङ दिन सक्छ, त्यो बेला बेच्ने गरी भनेर चाहिँ अलिक अगाडिदेखि भनिरहेको छु। आज अलिक राम्रो बढेको पनि रहेछ। एचआरएलमा खासै रिकमेन्ड छैन, बरु त्योभन्दा ट्रेडको लागि टिटिएल ठिक होला है। त्यसै गरी यो सेक्टरपछि हामीहरू नन लाइफ पनि अब यहाँनिरबाट तपाईँहरूले बाई गर्ने हो, ट्रेन लाइनको नजिक आइरहँदा माथि पर्नुभएको साथीहरूले एभरेज गर्नुहोस् भन्ने सुझाव हो। अझै पनि त्यो सुझावमा म अडिग छु। कुनै कुनैमा राम्रै मुभ देखिन पनि खोजेको छ, धेरै बढिसकेको भन्दा कम बढेको, अब बढ्ने सम्भावना रहेको, सपोर्टको नजिक रहेको कम्पनीहरूलाई हेर्नुहोस् र बाई गर्न मिल्छ है नन लाइफ पनि। त्यसपछि माइक्रो फाइनेन्स त मैले हिजो अलिकति सिनारियो बिग्रिन्छ कि जस्तो थियो, तर आज फेरि पोजिटिभ बनेको छ है। फेरि पनि माइक्रोले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि क्लोज दिन्छ भन्ने एउटा सम्भाव्यता राम्रो। सेलेक्टिभ स्टकमा त हाइड्रो र माइक्रोमा जहिले पनि मोमेन्टम देखिन्छ। आज केएमसिडिबी 5%ले बढ्यो, एचएलबिएसएल पनि 4%ले बढेको छ, एसएलबिबिएल 3%ले बढ्यो। जे होस् मोमेन्टम देखिएका स्टकमा विथ भोल्युमको बढोत्तरी आउनु यो सेक्टरमा पनि केही पर्फर्मेन्स हुनसक्छ भन्ने कुराको पहिलो सङ्केत हो। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा पनि घटेको थियो होइन, आज केही रिभर्स भयो, भोल्युम अलि साथ दिने खालको आएको छैन। सेलेक्टिभ स्टकमा त हाइड्रोमा जहिले पनि अवसर छ होइन, सेलेक्टिभ स्टक बुलिस पनि छन्, जस्तै एसपिएसएलको कुरा गर्दा हायर लो हायर हाई बन्दै अगाडि बढिरहेको देखिन्छ। सेलेक्टिभ स्टकमा हामी मजाले जान मिल्छ हाइड्रो पावर चाहिँ जहिले पनि है। केही फन्डामेन्टल स्टकमा पनि मोमेन्टम देखिँदा हाइड्रोले पनि एउटा मुभ दिन्छ कि जस्तो सिनारियो देखिएको छ है। भोलि बिहानको भिडियोमा हामी वाचलिस्ट त दिन्छौँ नै, तपाईँका जिज्ञासाहरू त आउँछ नै त्यहाँनिर। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स अलिक अगाडिदेखि नै मैले बढी रिकमेन्ड गरेको सेक्टर हो, सेक्टरमा रिकमेन्ड गरेको लाइफ इन्सुरेन्स बढी हो, किनभने यसको लजिक पनि मैले बताएको थिएँ।
अलि एक दुई दिनदेखि यो ब्रेक नहुनु पर्ने त्यो चाहिँ भयो है, र पनि फेरि पनि त्यति नेगेटिभ भइहालेको छैन। आज बढ्दाखेरि भोल्युम राम्रो आएको छ, यत्तिकै पोजिटिभ हुन पनि सक्छ। लाइफमा चाहिँ अहिले प्रायः चाहिँ क्यास डिभिडेन्ड दिन सक्छ। आज एसआरएलआईको पनि डिभिडेन्ड घोषणा भयो हजुरको 10% है। अब बिस्तारै प्रायः जसो लाइफ इन्सुरेन्स क्यास डिभिडेन्ड दिन्छ होला। हामीले क्यास खाने गरी लिन पनि सकेसम्म नबढ्दै चाहिँ उठाउँदा हुन्छ नै स्टक हेरेर। जस्तो सिटिजन लाइफ 500 भित्र किनेर क्यास खाँदा पनि हुन्छ भनेको थिएँ भने 540तिर पुग्छ भने अनि प्रफिट बुकको लागि हेरौँला भन्ने कुरा हो है। त्यस्तै त्यो तरिकाले जानुभयो राम्रै हुन्छ लाइफ इन्सुरेन्स पनि। इन्भेस्टमेन्ट सिएचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा हो बढी रिकमेन्ड गर्ने मैले। अहिले पनि तिनैमा अब चाहिँ बिस्तारै वाच गरेर लिँदा हुन्छ भन्ने लाग्छ है। अरूमा पनि जानै हुन्न भन्ने मान्यता चाहिँ होइन, बट तिनीहरू अलि बढी सुरक्षित छन्। सिआइटी पनि ठिकै छ। म्यानुफ्याक्चरमा चाहिँ यो आइपिओ आएका लगातार बढेको कारणले पनि यो सेक्टरमा बढी सेक्टर चाहिँ राम्रो बढेको देखिन्छ। अरूमा चाहिँ अब जिसिआल पहिलो सपोर्टबाट केही सकारात्मक मुभ देखिएको छ। इन्भेस्टर साथीहरू शिवम पनि वाच गर्न मिल्छ, सर्वोत्तम ट्रेडको लागि ठिक छ। सोना पनि ट्रेडको लागि हेर्न मिल्ने मध्येको एउटा कम्पनी हो अहिलेको अवस्थामा भन्न सकिन्छ है। त्यसपछि म्यानुफ्याक्चर पछि हजुरको फाइनान्स हिजो राम्रो सिम्टम्स थियो, बढ्ला जस्तो देखिएको थियो। आज चाहिँ खासै राम्रो मुभ दिन सकेन है। फाइनान्सको कुरा गर्नुहुन्छ भने फाइनान्समा चाहिँ हजुरले नेगेटिभ होइन पोजिटिभ नै छ, यद्यपि भोल्युमले अलि साथ दिएन भन्ने मात्रै हो। एमएफआईले पछिल्लो समय राम्रो मुभ दियो है। आज पनि अब भोल्युम ड्राई हुँदै गएको छ, कम भएको छ आज बढ्दाखेरि। प्रफिट बुकको लागि हेर्नु होला, बरु एमपिएफएलहरू अनि एसआइएफसीहरू किन्नको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्समा पनि सम्भावना राम्रै छ, नेगेटिभ भइहाल्ने स्थिति अहिलेसम्म छैन। स्टपलस राखेर बस्नु होला, नयाँ बाई पनि मिल्छ। ब्याङ्किङ सेक्टर त सबैभन्दा पहिले पोजिटिभ बनेको छ भनेको थिएँ होइन, किन भन्दाखेरि विथ भोल्युमको इन्क्रिज अनि राष्ट्र ब्याङ्कको सर्कुलरले यसलाई अलिकति सकारात्मक प्रभाव पारेको देखिएको छ। इन्भेस्टर साथीहरूले हो, ट्रेडको लागि त खासै मुभ नहुन सक्छ। यद्यपि यो सेक्टरमा चाहिँ सानो सानो स्विङहरू आउन सक्ने सेक्टर, यो सेक्टरका कतिपय कम्पनीमा स्विङहरू आउँछ, जस्तै एसबिआई इभन होइन लगभग तपाईँ 390तिरबाट बढाएको छ, 410 20 रुपिस बढिसकेको छ। अरू 10-20 तानियो भने 30-40 अङ्कको प्रफिट दिइ नै हाल्छ। त्यस कारण ब्याङ्कमा पनि ट्रेड बन्दैन भन्ने चाहिँ होइन। नबिलले अब 80 आउँछ कि भनेको नआउला जस्तो छ, 90तिरबाट फर्केको छ। स्टक हेरेर ब्याङ्कमा पनि अब एभरेज गर्न, नयाँ बाई गर्न पनि मिल्ने अवस्था देख्छु है मैले चाहिँ। तर हामीले यो चाहिँ अहिलेको तयारी भनेको 15 दिन लगभग 15 गतिभित्रको एउटा स्विङ जुन छ त्यसमा प्रफिट बुक गर्ने गरी स्टक बाई गर्दा बढी हामी प्रफिटमा रहन सक्छौँ भन्ने लाग्छ, अथवा भनौँ न त्यो खालको स्ट्राटेजी बनाउँदा राम्रो होला। इन्भेस्टमेन्टको लागि चाहिँ 15 20 15 भनौँ न 18 19 अथवा 20 पछि 25को बिचमा एउटा करेक्सन आउन सक्छ, त्यो बेला चाहिँ इन्भेस्टमेन्टको लागि उठाउँदा भयो। तर त्यो भनिरहँदाखेरि अब करेक्सन हुने भनेको यदि यहीँबाट एउटा मुभ दिन्छ भने यही लेभलभन्दा तल आउने सम्भावना पनि कम रहन सक्छ। भोलि चाहिँ के हुनु पर्यो, एउटा पक्ष आज बजार बढ्दाखेरि भोल्युम एस्पेक्टले साथ नदिएको मान्नुपर्छ फेरि है। के छ त बजारका जानकारीहरूको प्रतिक्रिया हेरौँ है। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, धेरै दिनदेखि लगातार घटेको बजारमा आज सामान्य सुधार देखिएको छ। बजार बढे पनि कारोबार खासै बढेको छैन। यसअर्थमा भोल्युम कम हुनु भनेको किता सेयर खरिद बिक्री कम हुनु हो। एक हिसाबमा कारोबार खासै नबढ्नुको कारण ब्रोकर कम्पनीले लिमिट नदिएको पनि हुनसक्छ। समग्रमा हेर्दा बजार खासै घट्नुपर्ने त्यस्ता कारण छैनन्। हिजो मात्रै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क पनि राम्रो देखिएको छ। ब्याङ्क वित्तीय संस्थालाई गरिएको निर्देशन बमोजिम केही कम्पनीको डिपिएस बढ्न सक्ने देखिन्छ। बिस्तारै बजार राम्रो हुँदै जान्छ, यसमा लगानीकर्ताहरू आत्तिहाल्नुपर्ने स्थिति छैन। अर्का बजार जानकार सुभाष भट्टराईले पनि बजार बिस्तारै माथि जान खोजेको बताए। राजनीतिक अस्थिरताका कारण लगानीकर्तामा मनोबल बढ्न सकिरहेको थिएन, जसकारण केही दिन यता सेयर बजार लगातार घटिरहेको थियो। उनले भने अझै पनि लगानीकर्तामा समयमै चुनाव हुने वा होइन हो वा होइन भन्ने अन्यलताले कन्फिडेन्स बढ्न सकिरहेको छैन। राजनीतिक विषय बाहेक अन्य कुराहरू पोजिटिभ नै भएको हुँदा बजार अवश्य नै बढ्न भन्ने विश्वास चाहिँ छ, बढ्छ भन्ने विश्वास चाहिँ छ भन्नुहुन्छ। आज एउटा अर्को राम्रो पक्ष के भएको छ त भन्दा टप 10 ब्रोकरबाट धेरै दिनपछि है 10 मध्ये 7वटाबाट चाहिँ बाई भोल्युम बढी देखिएको छ भने 3वटा सेलबाट सेल भोल्युम बढी छ। यो धेरै दिनपछि यस्तो भयो होइन, लगातार सेलिङ भोल्युम बढी देखिएको थियो टप 10 ब्रोकरबाट भने आज चाहिँ बाई भोल्युम बढी देखिएको छ। अब भोल्युम एनालाइसिस गरौँ सेक्टर वाइज है। हाइड्रो पावरमा आज निकै राम्रो भोल्युम आएको छ, 1.33 अर्ब। त्यसपछि माइक्रो फाइनेन्सको पनि बेटर छ, अनि त्यसपछि लाइफ, ब्याङ्किङ र इन्भेस्टमेन्ट चाहिँ बढी भोल्युम आउने सेक्टरहरू परे। विकास ब्याङ्कमा एलबिबिएलको खतरा भोल्युम आयो आज है, भोल्युम इन्क्रिज भएको छ, त्यसपछि जेबिबिएलको पनि राम्रो छ। अनि अर्को एसएडिबिएल, एनएबिसी र एमएनबिबिएलको पनि भोल्युम बढी देखिन्छ, टपमा छन् अगाडि। होटल सेक्टरमा बन्दीपुरको भोल्युम बढी छ, त्यसपछि चन्द्रागिरी हिल्स देखिन्छ है। अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएलकै भोल्युम बढी छ, त्यसपछि एनआरएमको छ है। नन लाइफको कुरा गर्नुहुन्छ भने यो तलपट्टि त देखाउँदै देखाएन है। एसए सालिको प्रमोटर नन लाइफ किन यस्तो देखायो, नन लाइफको चार्ट, नन लाइफको भोल्युम। माइक्रो फाइनेन्स भयो होइन। माइक्रो फाइनेन्समा सिबिबिएल बम्पर लाभांश घोषणा 25% है, भोल्युम सहित बढ्यो, तर यसले चाहिँ यसमा प्रफिट बुक चल्न सक्छ है मित्र, किनभने यसको रियाक्सन यहाँबाट छ कि 800बाट बढेको यो कम्पनी, ख्याल गर्नु होला है। अहिलेको मुभमा चाहिँ प्रफिट यसको लाभांश लिनुभन्दा बेच्नु होला अहिले बढ्दाखेरि चाहिँ। आशा लघुवित्त अनि गएर त्यस स्वरोजगारमा पनि राम्रो मुभ देखिएको छ आज है, 925 पुगेको छ, 890बाट बढ्न सुरु गरेको छ। गुराँस कुन हो यो, ग्रामीण विकास नजानु भयो हुन्छ अहिले त। जेबिएलबी, एनएमएलबिबिएल, डिटिबिएल, आरएसडिसी यिनै हुन् भोल्युम बढी आएका कम्पनीहरू। त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा एनजिपिएल विथ भोल्युम डाउन है, अप एन्ड डाउन बढ्यो। राधी, एकेपिएल, अपी, वरुण यिनै हुन् भोल्युम बढ्यो भने। Mountain energy, PSCL, PPL, BPCL, UNSPL होइन, यिनी चाहिँ बढी भोल्युम आएको छ। त्यसपछि लाइफ इन्सुरेन्समा एसआरएलआईको प्रमोटर, एसएनएलआई, सिएलआई, एचएलआई, एनएलआइसी र एसजेएलआइसी बढी भोल्युम छ। अनि गएर फाइनेन्सको कुरा गरौँ, म्यानुफ्याक्चर अझै म्यानुफ्याक्चरमा चाहिँ शिवमकै भोल्युम बढी छ, दोस्रोमा एसएआइएल छ है। फाइनेन्समा एमएफआइएल, जिएमएफआइएल क्रमशः पहिलो दोस्रो छन्। अनि RLFL, BFC, CFCL, NFS. Banking LSL, KBL, NMB राम्रो भोल्युम आएको छ है। त्यसै गरी केबिएल, ग्लोबल हामी गएर हजुरको हिमालयन ब्याङ्क पनि ठिकै ठिकै आयो, नबिल पनि ठिकै छ भोल्युममा। त्यसपछि फाइनल छ ट्रेडिङमा एसटिसीको भोल्युम बढी छ। यो चाहिँ भोल्युमको एनालाइसिस भयो। आज चाहिँ अब निष्कर्षतर्फ लागौँ है। निष्कर्षमा के भन्न सकिन्छ त, के प्लानिङ गर्न सकिन्छ त भन्दा यो जुन अब भोलि चाहिँ भोल्युम आउनुपर्छ है, किनभने 2 दिनसम्म बजार पोजिटिभ भयो तर भोल्युम खासै सन्तोषजनक आउन सकेको छैन। यसमा हामी के भन्न सक्छौँ, ब्रोकरले चाहिँ कोलाटरल टाइट गरे होला अथवा कतिपयले चाहिँ फन्ड म्यानेज गर्न सक्नु भएन होला, धेरै कारणहरू हुनसक्छ होला होइन। अब चाहिँ भोलि पनि यस्तै खालको भोल्युम नबढ्ने हो भने चाहिँ यो बढोत्तरी अलिक शङ्कास्पद रहन सक्छ। अब भोलि चाहिँ 5 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो, नभए पनि 3.25 भनेपछि 4 भन्दा माथिको भोल्युम आउनु पर्यो र 2620 भन्दा माथि क्लोज हुनु पर्यो। त्यसपछि बजार एउटा स्विङ जानबाट कसैले पनि रोक्न सक्दैन। अहिले पनि हिजोकै कुरा म रिपिट गर्न चाहन्छु, निराश हुने भन्दा पनि आशावादी बन्ने लेभलमै हामी छौँ है। निराश हुने भन्दा पनि आशावादी नै बढी हुन सकिने लेभलमा छौँ, किनभने ट्रेन्ड लाइनको तल्लो बिन्दुमा हामी छौँ होइन। यो हाई अनि higher low, higher high, higher लोको बेलामा त हामी बेच्ने त होइन होइन। त्यस कारण किन्नुपर्ने, स्टपलस राखेर यो ट्रेन्ड लाइनमा स्टपलस राखेर बाई गर्न सकिने लेभलमा छौँ। 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्न सकेन है। ट्रेन्ड लाइन ब्रेक भएको थियो एकचोटि, फेरि फर्किएको छ है। बजारले चाहिँ भनौँ न एक किसिमको मुभ ब्याक हुने हो कि भन्ने खालको सिनारियो बढी देखाएको छ। भोल्युम एस्पेक्ट चाहिँ अब भोलि हामीले ख्याल गर्नुपर्ने कुरा, भोल्युम एस्पेक्ट, भोल्युमले कतिको साथ दिन्छ त। भोल्युमले साथ दिएर भोलि मैले भनिहालेँ 4.5, 4.5, 5सम्मको अथवा भनौँ आजको भन्दा बढी भोल्युमसहित भोलि 2620 भन्दा मात्रै माथि बस्छ भने पनि धेरै राम्रो सिनारियो हुन्छ र एउटा स्विङको लागि तयारी गर्यो, अगाडि बढ्यो भनेर बुझ्न सक्छौँ। हेर्दा हेर्दै लगभग आज 18, हिजो कति बढाएको थियो, थोरै अङ्कको त बढोत्तरी भएको छ। यद्यपि यति बढोत्तरीलाई त्यति आशाजनक त मान्नु भएन। अहिले चाहिँ हामीले गर्नुपर्ने भनेको कमसेकम होल्ड हो हैन। सके अलिअलि किन्ने स्टपलस सेट गरेर होइन भने होल्ड चाहिँ गर्नुपर्छ यस्तो बेलामा भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ पछिल्लो समय मैले रिपिट गरेको कुरा, तपाईँलाई सुन्दा सुन्दै बोर पनि लागिसक्यो होला, बढ्दै बढ्दैन होल्ड भन्छ होल्ड भन्छ होइन। बट सपोर्टमा चाहिँ अब कि स्टपलस हिट भएपछि बेच्ने हो कि भने चाहिँ बढ्ने कन्फर्मेसनपछि रिएड गर्ने हो भन्ने चाहिँ मान्यता हो मेरो चाहिँ। ल ठिक छ, यहीँ छ। बजारले धेरै दिनपछि अलिकति भए पनि खुसी दिएको छ, यो खुसी टिकोस्। तपाईँ हामी सबैले होल्ड गऱ्यो भने टिक्न सक्ने हो होइन। तपाईँको अपरेटरहरूले पनि यो बेला बजार घटोस् भन्ने चाहना चाहिँ राख्दैनन् जहाँसम्म मलाई लाग्छ, किनभने उनीहरूले बेच्नैको लागि पनि होइन पुस मसान्तरमा केही न केही सेटल त गर्नुपर्नेवाला छ होइन, त्यसकै लागि पनि उनीहरूले केही मुभ गराएर मात्रै बेच्छन् भन्ने लागेको छ। त्यस कारणले पनि मैले 15 गतेसम्ममा एउटा स्विङ आउन सक्छ भनेको छु है। हेरौँ के हुन्छ। हस्त आजलाई ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।